आज हामीले यो प्र्याक्टिकली रूपमा यो ग्राफ्टिङ गरिरहेको छौँ होइन, यो ग्राफ्टिङ यो प्रविधिको बारेमा थोरै बताइदिनु।
धन्यवाद। हामी राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ प्युठान मार्फतबाट हामी मुख्य गरी प्युठान जिल्लामा पहिलोपटक, अब यो नेपालमै असाध्यै यो वर्षदेखि पहिलोपटक नै अब नेपालमा पनि यो असाध्यै नयाँ प्रविधि हो भने मुख्य गरी प्युठान जिल्लामा यो पहिलोपटक नै हामी टमाटरमा ग्राफ्टिङ प्रविधि भित्राउने प्रयास गरिराखेका छौँ। र आज त्यसैको बावजुद आज हामी करिब 18-20 जना किसानहरूलाई लिएर आज हामी ग्राफ्टिङ गर्दैछौँ। प्र्याक्टिकल्ली उहाँहरूलाई यो सिकाउँदैछौँ, यो प्रविधि के हो, यसको फाइदा के हो, यसलाई किन गर्ने हो ग्राफ्टिङ, हामी किन जाँदैछौँ यतातर्फ भन्ने सवालमा आज हामी किसानहरूलाई प्र्याक्टिकली क्लासले हामी यहाँ सिकाउँदैछौँ। र यसमा मुख्य कुरा अघिल्लो वर्ष हामी जुन सरङकोट हामी यहाँहरूले पनि देख्नु भएको छ, सरङकोटलाई हामी तरकारी गाउँ भनेर विकास गऱ्यौँ, सुरुवात गऱ्यौँ र यहाँका केही 8-10 जना किसानहरू, युवाहरू व्यावसायिक हिसाबले तरकारी खेती गर्ने हिसाबले मुख्य गरी टमाटरलाई चाहिँ व्यावसायिक हिसाबले अगाडि बढाउने सन्दर्भमा उहाँहरूले काम गर्नुभयो र काम गर्दै गर्दाखेरि थोरै विल्टिङको समस्याहरू आयो, टमाटरमा जुन खालको ओइलाउने समस्या आयो र त्यो समस्या आइसकेपछि हामीलाई त्यो समाधान गर्नलाई हामी विभिन्न खालका प्राविधिक दृष्टिकोणले विभिन्न प्रयासहरू गऱ्यौँ, विभिन्न प्रयत्नहरू गऱ्यौँ, तथापि हामी काम गर्न सकेनौँ। जुन खालको एउटा चाहिँ रिजल्ट दिनुपर्थ्यो, जुन खालको त्यसले चाहिँ समाधान दिनुपर्थ्यो, त्यो समाधान दिन सकेनौँ र त्यसको विकल्पको रूपमा हामी खोज्यौँ। र यो वर्ष खोज्दै जाँदाखेरि सबैभन्दा बलियो विकल्पको रूपमा त्यो विल्टिङको लागि सबैभन्दा उपयुक्त प्रविधिको रूपमा हामी ग्राफ्टिङ हुनसक्छ भन्ने चाहिँ हामी बुझिसकेपछि, त्यो हामीलाई बुझाइ भइसकेपछि हामी किसानहरूसँग सहजीकरण गऱ्यौँ, किसानहरूलाई राख्यौँ र राखिसकेपछि अहिले हामी जङ्गली भान्टा, यो जङ्गली भान्टा हामीसँग यहाँ सुरुवात चरणमा हामी पाएनौँ र यो स्पेसल चितवनका किसानहरूसँग समन्वय गरेर इन्डियाबाट मगाएर हामी यो चाहिँ रुट स्टकको लागि यो जङ्गली भान्टा राखेका छौँ। र यो जङ्गली भान्टामा हाम्रो यहाँको जात जुन किसानहरूले मन पराउनु भएको विभिन्न खालका जातहरू छन्, यहाँ विन्सरीदेखि ल्याएर गौरवका कुराहरू छन्, यहाँ विभिन्न किसानहरूका विभिन्न जातहरू उहाँहरूले मन पराइराख्नु भएको छ। ती जातहरूलाई अहिले हामी कलमी गरेर त्यसलाई ग्राफ्टिङ गरेर अहिले हामी चाहिँ नयाँ बिरुवा उत्पादन गर्दैछौँ र त्यसको लागि हामी स्ट्रक्चरहरू पनि बनाएका छौँ। अहिले त्यसको लागि चाहिँ हामी यहाँ च्याम्बरहरू, हिलिङ च्याम्बरहरू पनि हामी निर्माण गरेका छौँ र यसरी हामी यो वर्षदेखि यो ग्राफ्टेड बिरुवाहरू चाहिँ उत्पादन गर्दैछौँ, ताकि यो ग्राफ्टेड बिरुवाले गर्दाखेरि जुन खालको अहिले लागतका कुरा छ, जुन टमाटर खेतीमा किसानहरूले थुप्रै खालका रोगका समस्याहरू बेहोरिराख्नु भएको छ, त्यसलाई समाधान गर्छ। त्यति मात्रै होइन, यसको टोटल आयु जुन चाहिँ जुन यो टमाटरको जुन समग्र यसको आयु पनि लम्बिन्छ र आयु लम्बिएका कारणले गर्दाखेरि अभियसली यसको उत्पादन पनि वृद्धि हुन्छ, थप उत्पादन चाहिँ वृद्धि हुन्छ, ताकि जसका कारणले गर्दाखेरि अहिले व्यावसायिक हिसाबले टमाटर खेती गर्ने किसानहरूलाई प्युठान जिल्लामा जुन खालको समस्या बेहोरिराख्नु भएको छ त्यो समस्यालाई एकमुष्ट सल्युसन दिने हिसाबले, एकमुष्ट समाधान दिने हिसाबले हामी यो नितान्त नयाँ प्रविधिको रूपमा यो ग्राफ्टिङ, यो टमाटरको ग्राफ्टिङको रूपमा हामी काम गर्न खोजिरहेका छौँ। र
जस्तो यो मल्लरानी गाउँपालिका 5 यो सरङकोटमा यो हामीले स्थलगत रूपमा तालिम भइरहेको छ, यसमा सहभागीहरू पनि जिल्लाभरिको समेट्नु भएको छ, किन चाहिँ जिल्लाभरिको सहभागीहरूलाई ल्याउनु भयो? यहाँ समस्या त यो ठाउँमा भएको थियो।
एकदमै एकदमै राम्रो विषय उठान गर्नुभयो यहाँले। र हामी एकदमै ठुलो स्केलमा प्राविधिक दृष्टिकोणले सरङकोटमा जुन खालको अघिल्लो वर्ष समस्या पर्यो र सानो स्केलमा हामी कहाँ व्यवसायिक किसानहरू हरेक स्थानीय तहमा एकदमै लार्ज स्केलमा खेती गरिराख्नु भएको व्यवसायिक किसानहरू पनि हुनुहुन्छ हामीसँग र उहाँहरूले पनि यो खालको समस्याहरू हरेक वर्ष बेहोर्दै आइराख्नु भएको थियो, झेलिराख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि हामी प्रतिनिधिमूलक हिसाबले व्यवसायिक किसानहरूलाई, नितान्त व्यवसायिक किसानहरूलाई हामी आज यो तालिममा चाहिँ सरिक बनाएका छौँ, सहभागी बनाएका छौँ। र अब यहाँबाट जुन आज यो प्रविधि सिकाउँछौँ किसानहरूलाई, यो 3 दिनसम्म राखेर हामी जुन ग्राफ्टिङ गर्ने जुन एउटा स्किल, जुन एउटा उहाँहरूको क्षमता हामी चाहिँ विकास गर्छौँ, सिकाउँछौँ। र आगामी दिनमा, अब आगामी दिनमा हरेक यहाँ सिकेका किसानहरूले एउटा रिसोर्स पर्सनको रूपमा, स्रोत व्यक्तिको रूपमा हामी उहाँहरूलाई तयार गर्दैछौँ र उहाँहरूले आफ्नो ठाउँमा गएर हामी हरेक स्थानीय तहबाट व्यावसायिक हिसाबले खेती गर्ने किसानहरूलाई आज हामी यहाँ सरिक गराएका छौँ। र अब हामी हरेक स्थानीय तहमा जुन खालको समस्याहरू हाम्रा किसानहरूले बेहोरिराख्नु भएको छ ती समस्याहरूलाई समाधान गर्ने हिसाबले पनि अब उहाँहरूले अब रिसोर्स पर्सनको रूपमा अब फर्दर हाम्रो प्लान त के छ भन्दाखेरि अब टमाटर खेती गरिराख्नु भएको जुन किसानहरू छ, अबको यो 2 वर्षमा प्युठान जिल्लामा सबै किसानहरूले, व्यवसाय खेती गर्ने किसानहरूका यो ग्राफ्टिङ प्रविधि जानुपर्छ भन्ने हिसाबले हामी सुरुवात गरिराखेका छौँ। हामी त्यसरी काम गर्न खोजिराखेका छौँ। त्यसरी हामी विभिन्न स्थानीय तहका किसानहरूलाई हामी यो ठाउँमा जोडेका छौँ।
जस्तो यो ग्राफ्टिङ, जस्तो अब जुन विषादीले काम गरेन, जुन समस्या आयो त्यसैले हामीले ग्राफ्टिङ गर्दैछौँ, यसको सफलता चाहिँ कतिको हुन्छ भन्ने कुरा चाहिँ यसको विगतको अनुभवहरू केही छन् कि अरू ठाउँमा भएको?
यस्तो छ, अब यो ग्राफ्टिङ प्रविधि बाहिर देशहरूमा मुख्य गरी इजरायल, लगायत अन्य बाहिर देशहरूमा एकदमै सफलतापूर्वक काम भइराखेको छ। त्यहाँका किसानहरूले राम्रो ढङ्गले काम गरिराख्नु भएको छ। तर हाम्रो लागि, समग्र नेपालको लागि र हामी नेपालका हाम्रा नेपाली किसानहरूको लागि र समग्र अझ प्युठानको लागि त यो असाध्यै नयाँ कुरा थियो, नौलो विषय थियो। र त्यस कारणले गर्दाखेरि हामी बाहिर त्यो डकुमेन्टेसनहरू हेरिराखेका छौँ, यसको असाध्यै प्रभावकारी रूपमा काम भइरहेको छ। र यहाँ पनि नेपालमा पनि केही चितवनका किसानहरूले चितवनको पिएमएम, साबिकको पिएमएमबीले पनि यो वर्ष सुरुवात गर्नुभएको छ, काम गर्नुभएको छ। त्यस कारणले गर्दा हामी एकदमै विश्वस्त छौँ यो चाहिँ असाध्यै प्रभावकारी हुन्छ भन्ने सवालमा। र यसको चाहिँ जुन खालको सक्सेस रेट छ त्यो पनि हाई छ। र हामीसँग अहिले प्रशिक्षकहरू हामी मुख्य गरी अहिले रामपुर कलेजमा, मुख्य गरी कृषि तथा वन विज्ञान विश्वविद्यालयमा जसले यही सवालमा, यही ग्राफ्टिङमा, टमाटरको ग्राफ्टिङमै काम गरिराख्नु भएको छ, रिसर्च गरिराख्नु भएको छ, उहाँहरूलाई हामी स्रोत व्यक्तिको रूपमा, उहाँहरूलाई प्रशिक्षकको रूपमा यहाँ ल्याएका छौँ। हामी उहाँहरूलाई चाहिँ बोलाएर यहाँ लिएर उहाँहरूकै सहजीकरणमा हामी यो चाहिँ काम गरिराखेका छौँ, ताकि यसमा समस्या नआओस्, यसको सफलताको रेट एकदमै बढी होस्, 100% यसलाई सफलता तर्फ यसलाई चाहिँ यो हाम्रो चाहिँ ग्राफ्टिङ प्रविधिलाई अगाडि लैजान सकौँ भन्ने हिसाबले हामी प्रशिक्षकहरू पनि बाहिरबाट लिएर हामी यहाँ चाहिँ यो चाहिँ तालिम चाहिँ सञ्चालन गर्न गइरहेका छौँ।
जस्तो यसमा प्रयोग भएको जुन वन भान्टा छ नि, यो नै प्रयोग गर्नुपर्ने अथवा अरू बिरुवाबाट कलमे गर्न मिल्थ्यो कि कस्तो?
यस्तो छ, अब यसमा अहिले थुप्रै खालको रिसर्चहरू भइरहेको छ, थुप्रै खालको अनुसन्धानहरू भइरहेको छ। त्यहीँ रामपुरको सरहरूले यसमा थुप्रै जातहरू राखेर उहाँहरूले चाहिँ थुप्रै रुट स्टकहरू प्रयोग गरेर उहाँहरूले त्यो ग्राफ्टिङ गरिराख्नु भएको छ र त्यसमा अनुसन्धान गरिराख्नु भएको छ। रोगकिराको दृष्टिकोणले कुन चाहिँ एकदमै रेसिस्ट छ, उत्पादनको दृष्टिकोणले कुनमा गऱ्यो भने बढी उत्पादन हुन्छ भन्ने सवालमा, अनि क्वालिटीको हिसाबले, गुणस्तरीयताको हिसाबले पनि कुनमा गऱ्यो भने बढी चाहिँ क्वालिटीयुक्त चाहिँ जुन चाहिँ मार्केटमा बजारमा पठाउन सक्ने, बजारको डिमान्ड अनुसारको चाहिँ उत्पादन गर्न सकिन्छ भनेर विभिन्न हिसाबले उहाँहरूले विभिन्न दृष्टिकोणमा उहाँहरूले अनुसन्धान गरिराख्नु भएको छ। र अहिलेको चाहिँ मोटामोटी जुन अहिले चाहिँ यो सोलानम भन्ने चाहिँ जातको रुट स्टक छ, अहिले कमर्सियल हिसाबले बाहिर देशहरूमा पनि अहिले सबैभन्दा बढी प्रयोग भइराखेको, सबैभन्दा राम्रो देखिएको र विल्टिङको लागि पनि एकदमै हाइली रेसिस्ट र उत्पादनको दृष्टिकोणले पनि सबैभन्दा राम्रो देखिएको यो चाहिँ रुट स्टक चाहिँ हामी चाहिँ पायौँ र अहिले यही जात प्रयोग गरिराखेका छौँ भने अर्को हामी चाहिँ यहीँ हामी कहाँ पाउने जङ्गली भान्टा पनि हामी प्रयोग गर्दैछौँ र यसरी हामी दुई तिनवटा रुट स्टकहरू यहीँ राखेर हामी चाहिँ परीक्षण गर्दैछौँ र हाम्रो यहीँ लोकल्ली चाहिँ हामीसँग भएको जङ्गली भान्टाहरू यहीँ हाम्रै जङ्गलमा पनि छ र त्यसलाई पनि लिएर चाहिँ हामी परीक्षणको रूपमा काम गर्दैछौँ र हामी यहाँ पनि हेर्दैछौँ। हामी यहाँ प्युठानको यहाँको भूगोल, यहाँको हावापानीमा कुन चाहिँ रुट स्टक प्रयोग गर्दै गर्दाखेरि सबैभन्दा बढी उत्पादन दिन सकिन्छ भन्ने सवालमा पनि हामी काम गर्दैछौँ, परीक्षणको रूपमा पनि हामी काम गर्दैछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।